सामूहिक आराधना भनेको के हो? जब एउटा स्थानीय मण्डली एकसाथमा हरेक शनिबार आराधना गर्नलाई भेला हुन्छ, तब त्यो भेलामा हामी के गर्छौँ, हामीलाई के गर्नको लागि बोलाइएको छ भनेर यस विषयमा तपाईँहरूले अभ्यास गर्दै गर्नुभएको भए पनि अलिकति प्रश्न पार्नलाई मैले आजको वचनलाई लिएर आएको छु। र वचन पढ्नुहुने बहिनीलाई धेरै धन्यवाद, जसले प्रेरित 2:42-47 हामीलाई पढेर उहाँले सुनाइसक्नु भएको छ। र हाम्रो सामूहिक आराधनामा हामीले छुटाउन नहुने बाइबलीय अभ्यासहरू निश्चित रूपमा तोकिएका छन्। अहिले पढेको खण्डले पनि त्यही कुरा हामीलाई भन्दछ। र नयाँ करारमा कुनै पनि पाठमा यी कुरोलाई सूचीको रूपमा त दिएको छैन, लिस्ट यसै गर भनेर त भनिएको छैन। तर जब पहिलो शताब्दीमा नयाँ करारका मण्डलीहरू एकसाथमा सामूहिक रूपमा आराधना गर्नलाई भेला हुँदथे, उनीहरूले केही निश्चित अभ्यासहरू गरेको कुरा हामी देख्दछौँ। भर्खरै पढेको वचन खण्डमा हामीले ती अभ्यासहरूलाई गरेको हामी देख्दछौँ। र यो आज हाम्रो पनि आराधनामा छुटाउन नहुने भागहरूको रूपमा हामी लिने गर्दछौँ। र यो नयाँ करारले, विशेष गरेर नयाँ करारका लेखकहरूले यसलाई बारम्बार हामीलाई सम्झना पनि दिलाउँदछन् कि हामीले आराधना गर्दै गर्दाखेरि कस्तो खालको आराधनालाई हामी सामूहिक भन्छौँ र कसको खालको आराधनालाई चाहिँ हामी व्यक्तिगत भन्छौँ भन्ने कुरा पनि हामीलाई धेरै पटक बताइएको छ। र आज हामी यही सामूहिक आराधनामा समावेश गरिएका पाँचवटा कुराहरू नर्मल्ली म लिएर आएको छु तपाईँहरूलाई के गर्छौँ भनेर। अघि नै तपाईँलाई भने तपाईँहरूले यसलाई अभ्यास त गरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ मलाई। तर आज नेपाली मण्डलीमा, धेरै मण्डलीमा यी कुराहरूलाई अभ्यास नगरिँदाखेरि हामी के गर्छौँ, के को लागि आएका छौँ भन्ने कुरा पनि धेरै पटक अस्पष्ट हुँदाखेरि मण्डलीहरूमा भाँडभैलो भएको छ। र नयाँ करारमा भएको मण्डलीमा भएको यो आराधनाको, विशेष गरेर सामूहिक आराधनाको यो अभ्यासलाई हामी आज यहाँनिर हेर्नेछौँ। र यो अभ्यासभन्दा बाहिर जाने छुट पनि आज हामी मण्डलीहरूलाई छैन भनेर पनि भन्न म चाहन्छु। हामी विश्वास गर्छौँ यो परमेश्वरको वचन चाहिँ आधिकारिक छ, यसलाई हामी आधिकारिक परमेश्वरको वचन मान्दछौँ। यो आफैमा त्रुटि रहित छ भनेर यसलाई हामी मान्छौँ, यसमा कुनै पनि त्रुटिहरू छैन। त्यो सँगसँगै यो वचन आफैमा हाम्रो हरेक दिनको जीवन यापन गर्नको लागि र कुनै पनि कुराहरू गर्नको लागि आफैमा पर्याप्त छ भनेर पनि हामी विश्वास गर्छौँ। परमेश्वरको वचन हामीलाई केवल यो आधिकारिक, त्रुटिरहित, पर्याप्त मात्रै छैन, तर यो आफै हाम्रो लागि स्पष्ट स्रोत पनि हो। जसै हामी परमेश्वरको वचनलाई खोल्दछौँ, परमेश्वर तपाईँ र मसँग सिधै बोल्नुहुन्छ, यसमा कुनै पनि कुराहरू लुकाइएका छैनन्। यो वचन आफैमा यति स्पष्ट छ कि यसलाई हामी क्ल्यारिटी अफ the scripture पनि भन्ने गर्दछौँ। यो आफैमा एकदमै स्पष्ट स्रोत हो। र यदि यो परमेश्वरको वचन हाम्रो लागि सत्य वचनको प्रकाश हो, होइन, र बाइबलले हामीलाई यी कुराहरू अभ्यासहरू गर्नुपर्छ भनेर अन्य अज्ञानतामा पनि आज छोडेको छैन। वास्तवमा पेन्तिकोसको दिनमा प्राय गरेर 120 जना चेलाहरूको साथमा थपिएका करिब 3000 विश्वासीहरूले पहिलो औपचारिक भेलामा चेलाहरूले उनीहरूसँग गरेका केही निश्चित अभ्यासहरू छन्, जसलाई हामीले भर्खरै पढेका छौँ। र यो अभ्यासमा उनीहरूले के के गर्थे, म तपाईँलाई एक एक गरिकन आज बताउन चाहन्छु। त्योभन्दा पहिला हामीले एउटा कुरा के याद गर्नु पर्यो भने आराधना विशेष गरेर दुई खालका हुँदो रहेछन् भन्ने कुरा पनि यहाँलाई स्पष्ट पार्न चाहेँ। एउटा व्यक्तिगत आराधना, जो परमेश्वर तपाईँ म विगतदेखि गर्दै आइराखेका छौँ। तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिने कुरा, परमेश्वरसँग समय बिताउने कुरा, परमेश्वरले गर्नुभएका कुराहरूको लागि आफ्नो हृदयबाट आएका भावनाहरूबाट उहाँलाई हामी, होइन, के के गर्छौँ, हामी धन्यवाद दिन्छौँ, गीत गाउँछौँ होला, नाच्छौँ होला, उफ्रिन्छौँ होला। त्यो चाहिँ व्यक्तिगत भयो। तर जसै आज हामी यहाँ यसरी एक साथमा आएका छौँ, यसलाई चाहिँ हामी विशेष गरेर सामूहिक आराधना भन्छौँ, अर्थात् कोर्पोरेट वर्सिप पनि भन्ने गर्दछौँ। र यो सामूहिक आराधनाको आफ्नै खालको एउटा अभ्यास हुन्छ। र यो अभ्यास यसरी एकसाथमा आउँदाखेरि हामी पाँचवटा कुराहरू गर्दछौँ र एउटा थपेर ल्याएको छु, आज मैले छवटा बनाएको छु। भलै म बाप्टिस्ट ब्याकग्राउन्डको भएकोले बाप्टिस्टले 3 पोइन्ट सर्मन प्रचार गर्छन् क्या है, तर आज म बप्तिस्ट अनि यो चर्चलाई गरेर जम्मा छवटा लिएर आएको छु क्या, मैले चाहिँ डबल गरेको छु है। र आज म तपाईँको बिचमा यो छवटा कुराहरू भन्न गइरहेको छु। त्यसो भने सामूहिक रूपमा आराधना गर्न आउँदै गर्दाखेरि एउटा मण्डलीमा सबैभन्दा पहिला गरिनुपर्ने चाहिँ के हो भन्दाखेरि बाइबलीय प्रार्थना।
प्रेइङ the Bible, यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। किन मैले प्रेइङ the Bible एउटा सामूहिक आराधनाको छुटाउनै नहुने भाग हो? हामीले गरेका त्यसो भने प्रार्थनाहरू, आज बिहान जस्तै प्रार्थना गर्नुभयो यहाँ आएर, के उहाँले गरेको प्रार्थना बाइबलले थिएन त? प्रश्न आउन सक्छ हामीलाई, होइन? के हामीले गर्दै गएका प्रार्थनाहरू त्यसो भने बाइबलले छैनन् त? म त्यतातिर जान चाहन्न, तर आज म तपाईँलाई के बताउन चाहन्छु भने प्राय गरेर हाम्रो प्रार्थनाहरू जसै हामी यहाँ आउँदछौँ, प्राय गरेर हाम्रा प्रार्थनाहरू व्यक्तिगत धन्यवादबाट, प्रशंसाबाट, भावनाहरूबाट सुरु हुँदछ। तर हामी त के एकसाथमा आराधना गर्न आएका भेला भएका परमेश्वरका मानिसका समूहहरू होइनौँ र? हामीले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। यदि त्यसो हो भने किन हामी व्यक्तिगत प्रार्थना, व्यक्तिगत धन्यवादबाट हाम्रा प्रार्थनाहरू सुरु गर्छौँ त? यदि त्यो गर्यौँ भने हाम्रो प्रार्थना बाइबलले हुन सकेन भनेर वचनले हामीलाई भन्दछ, सामूहिक हुन सकेन भनेर भन्दछ। हामीले वचनलाई हाम्रो प्रार्थनामा जुन ठाउँ दिनुपर्ने हो त्यो ठाउँ दिन सकेनौँ। त्यसो भने आज धेरैपल्ट मण्डलीमा त्यस्तो हुने गर्दछ। हामीले त बाइबललाई बुझ्नलाई प्रार्थना गर्नुपर्ने हो। हाम्रो पास्टरीय प्रार्थनाद्वारा यसको गरिमालाई पुनर्स्थापना गरिनुपर्ने हो। हाम्रो प्रार्थना त वचनको भाषाले र विचारले ओतप्रोत हुनुपर्ने हो। येशूले भन्नुभयो मत्ती 21:13 पदमा, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। हामी सामूहिक रूपमा आराधना गर्न आउँदै गर्दाखेरि हाम्रो प्रार्थनाहरू पनि एकदमै बाइबलीय भाषाले ओतप्रोत हुनुपर्छ भनेर हामी मान्यता राख्दछौँ। र तपाईँलाई अचम्म लाग्छ होला, हाम्रो सामूहिक भेलामा यसरी प्रार्थना गर्न आउँदै गर्दाखेरि प्रार्थना बाइबलीय सत्यतामा पनि आधारित हुनुपर्ने हुँदछ। यदि अबाइबलीय प्रार्थना वा बाइबलमा उल्लेख नगरिएका सत्यताहरूलाई, जसलाई हामी झुट भन्दछौँ, तपाईँ र म आमेन भन्न सक्दै सक्दैनौँ। कसैले अबाइबलीय कुराहरू यहाँ प्रार्थना गर्छ भने। प्रार्थनाको बारेमा ख्याल गर्नुपर्ने अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हाम्रा प्रार्थनाहरू एक अर्काले सुन्ने गरी बुझिने भाषामा गरिनुपर्छ भनेर पहिलो कोरिन्थी 14:15-17 पदले पनि हामीलाई बताउँदछ। नयाँ करारका मण्डलीहरूलाई विशेष गरेर प्रार्थना गर्नको लागि बाइबलमा धेरै पटक नयाँ करारमा आज्ञा दिएको छ, जस्तो कि कलस्सी 2:2, 4 अनि पहिलो तिमोथी 2:1-2 पदमा पनि प्रार्थना गर्नको लागि हामीलाई आह्वान गरिएको छ। तपाईँलाई अचम्म लाग्दै होला, त्यसो हो भने यो बाइबलले प्रार्थना चाहिँ कस्तो हुन्छ त? सुन्नु न त आज एटलिस्ट एउटा एक्जाम्पल, होइन? कतिलाई त्यस्तो लागिरहेको होला, म तपाईँलाई एक्जाम्पल चाहिँ आज दिन चाहन्छु। भलै यसमा फेरि यो प्रार्थना बाइबलमा रेकर्ड गरिएको छैन, तर कस्तो हुन्छ त बाइबलले सुन्दाखेरि प्रार्थना, मेबी तपाईँको लागि एउटा उदाहरणको लागि आज म प्रस्तुत गर्न चाहन्छु। जस्तो कि हामी जब मण्डलीमा एकसाथ प्रार्थना गर्नलाई अर्थात् यसरी आराधना गर्नलाई आउँदछौँ, सबैभन्दा पहिला त हामी वचनलाई पढ्दछौँ। हाम्रो प्रार्थनामा जानुभन्दा अगाडि हामीले भर्खरै पढेको खण्डले त्यही भन्दा जब उनीहरू एकसाथमा भेला आउँदथे, प्रेरितहरूको शिक्षामा आउँदो सबैभन्दा पहिला त्यसलाई पढेको हामी देख्दछौँ। अनि प्रेरितको शिक्षा भनेको त्यसलाई बाइबल हामीले लिन सक्छौँ र उनीहरूले प्रेरितको शिक्षालाई त्यसलाई पढ्दथे। भजन सङ्ग्रह 130:7 र 8 पदलाई मैले आज पढेर प्रार्थना गरेको भए मेरो प्रार्थना सायद यस्तो हुन्थ्यो होला। हामीलाई आफ्नो रगतको मोल तिरेर सबै पापबाट छुटाउनु हुने परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँको चरणमा हाम्रो सम्पूर्ण पीरलाई, व्यथालाई, कष्टहरूलाई एकसाथमा लिएर आउँदछौँ। अहिलेको नेपालको यति बेलाको अवस्थालाई पनि लिएर आउँदछौँ। हामी जान्दछौँ कि महान पुजारी ख्रिस्ट येशूको बलिदानद्वारा हामी तपाईँमा स्वीकारिएका छौँ र उहाँद्वारा नै आज हाम्रो सामूहिक आराधना पनि स्वीकारिनेछ। आजको यो सामूहिक भेलामा सुरक्षित साथ ल्याउनु भएको लागि धन्यवाद। जेनजीको आन्दोलनमा हामीलाई बचाउनु भयो, त्यसको लागि पनि धन्यवाद भन्न पाइयो क्या। हामी बाटोमा आउँदै गर्नुभएकाहरूको लागि पनि सुरक्षाको लागि प्रार्थना गर्छौँ। परमेश्वर प्रभु, यस सेवामा हामीलाई सत्यतामा र आत्मामा आराधना गर्न सहायता गर्नुहोस्। हामीलाई आफ्नै क्षमतामा वा भावनामा भरोसा गर्नबाट जोगाउनुहोस्। हामीले गाउने भजन, आज पढ्ने बाइबल खण्ड, गर्ने प्रार्थना, दिने भेटी र सुन्ने वचनमा सुसमाचारको सत्य सुन्दरतालाई देख्नलाई सहायता गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ कि हामी परमेश्वरको महिमामा मात्र केन्द्रित हुन सकौँ। यी सबै कुराको लागि परमेश्वरको हातमा राख्दै अर्घ चढाउँछौँ येशू प्रभुको नाउँमा। हामी सबैले त्यति बेला मात्रै के भन्नेछौँ? आमेन भन्छौँ। बाइबल यो प्रार्थना चाहिँ यस्तो हुन्छ कि यस्तो जसले लिड हामी गर्छौँ यहाँ आएर उहाँले तयारी साथ आउनुपर्ने हुन्छ, यसको मतलब, र त्यो तयारीमा हामीले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। आजको वचन खण्डबाट मैले भजन सङ्ग्रह 130लाई रिफ्लेक्सन मात्रै गरेँ यहाँनिर, अरू केही पनि होइन। मैले वचनलाई प्रार्थना गर्दैछु यहाँनिर, त्यसलाई चाहिँ हामी बाइबलीय प्रार्थना भन्दछौँ। यसले बाइबलभन्दा हामीले बाहिर जान दिएन। मैले मेरो यहाँनिर भावनालाई, मेरो आफ्नो कुरालाई केही पनि यहाँ ल्याएको छैन, मिसाएको छैन। वचनलाई मैले नयाँ करारमा येशूले सिकाउनु भएको प्रार्थनासँग मिलेर ल्याउँदैछु, गरिसकेँ। यदि त्यसो हो भने दोस्रो कुरा हामी के गर्छौँ? हामीले बाइबलले प्रार्थना गरिसक्यौँ भने अर्को हामीले छुटाउन नहुने कुरा, जसै हामी एकसाथमा यसरी सामूहिक रूपमा आराधना बेला हुन्छौँ, त्यो चाहिँ हो रिडिङ the Bible अथवा बाइबल अध्ययन। Pray the Bible, read the Bible. दोस्रो कुरामा जब हामी एकसाथमा यसरी भेला हुँदछौँ प्रियहरू, हामीले सँगै बाइबल पढ्नुपर्छ। पवित्र शास्त्र हाम्रो शिक्षा, वृद्धि, तालिम र सुसज्जितकरणको निम्ति दिएको सत्य प्रकाश हो। सामूहिक आराधना हामीले उच्च स्वरमा सबैको अघि स्पष्ट बाइबलको सत्यतालाई पढ्नु र पढेको पाठलाई ध्यान दिएर सुन्नु पर्दछ। त्यो सत्यता सुनेपछि सबैले यसलाई आमेन भनेर समर्थन पनि गर्नुपर्दछ। हामीले हाम्रो सामूहिक आराधनाको बेलामा व्यक्तिगत गवाई, अनुभव, आफ्ना आशिष होइन, तर धर्मशास्त्रको पठनलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। पावलले तिमोथीलाई भन्दछन्, म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। पहिलो तिमोथी 4:13 पद। पावलले जवान तिमोथीलाई त्यो बेला कडा आज्ञा दिएर भन्दछन् कि म नआउन्जेल, हेर जवान तिमोथी, धर्मशास्त्र पाठ गरेर सुनाउनलाई, प्रचार गर्नलाई र शिक्षा दिनलाई एकदमै निरन्तर प्रयास गर, ध्यान देऊ। प्रियहरू, सामूहिक आराधनामा धर्मशास्त्रलाई पढ्ने कुरा, बाइबललाई पढ्ने कुरा पुरानो करारको आराधनाको एउटा भाग मानिन्थ्यो। पुरानो करारमा जब मानिसहरू भेला हुँदथे, तपाईँलाई थाहा छ, शास्त्रीहरूले विशेष गरेर हामीले तपाईँ र मैले एज्राको पुस्तकमा, नेहेमियाको पुस्तकतिर पढ्यौँ भने इजरायलीहरू जब एकसाथमा आउँदथे त्यहाँनिर बाइबल पढ्नु भनेको आराधनाको एउटा भाग हो। बाइबल खण्ड पढ्दै गर्दा मान्छेहरू रोएका छन्, कराएका छन् त्यहाँनिर। किन भन्दाखेरि त्यो पढ्दै गर्दाखेरि वचनले उनीहरूको हृदय छिया छिया बनाएको छ। मानिसहरूले आफ्ना पापलाई त्यहाँनिर देखेका छन् र परमेश्वरले ल्याउनु भएको अनुग्रहलाई पनि त्यो वचनले त्यहाँनिर सान्त्वना दिएको कुरा उनीहरूले सुनेका छन्। अनि त्यहाँनिर मानिसले गएर उनीहरूलाई थमथाउनु परेको छ, आजको दिन पवित्र छ, नरो नकराऊ, किनकि ती मानिसहरू परमेश्वरको वचन पढेर रुँदै थिए, कराउँदै थिए। त्यसै कारण पुरानो करारमा धर्मशास्त्र त्यति माथि उच्च राखिन्थ्यो। वचन पाठ गर्दाखेरि परमेश्वर आज सिधै उहाँका मानिसहरूसँग बोल्नुहुन्छ भन्ने कुरालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। आजका सुसमाचार मण्डलीमा वचन एकसाथ नपढ्नु दुःख लाग्दो कुरा हो। लुका 4:16-19 पदले, प्रेरित 15:21 पदले र पहिलो तिमी 4:11 पदले पनि वचनलाई पढ्नुपर्छ एकसाथमा बेलाउँदा भन्ने कुरालाई जोड दिएको छ। हामी जान्दछौँ, हामी सबैजना अति व्यस्त जीवन जिउँछौँ अहिले। हामीलाई वचन पढ्ने फुर्सद छैन आजभोलि। मण्डलीमा जब एकसाथमा आउँछौँ त्यो सबैभन्दा असल मौका हो जब हामी एकसाथमा धर्मशास्त्रलाई पाठ गर्दछौँ। हामीहरूमध्ये कतिजना पढ्न नसक्ने पनि त हुन सक्छौँ नि। हाम्रा वृद्ध आमा बुवाहरू, वृद्ध बाजे बोजूहरू जसलाई पढ्न नआउन सक्छ र धर्मशास्त्र उहाँहरूको अगाडि एटलिस्ट हप्तामा एक दिन पढिदिनु हाम्रो लागि अत्यन्तै लाभदायक हुन गर्छ। धर्मशास्त्रको पठनले हामीलाई वचनलाई पढ्न र मनन गर्नलाई सहायता गर्छ भने पहिलो तिमी 4:13 पदले पनि बताउँदछ। म यो पनि कुरा आज भन्न चाहन्छु, मलाई क्षमा पनि गर्नुहोस्। जसरी आज हामीले यहाँनिर हामी सबैलाई थाहा छ, प्रेरितको सारलाई हामीले पढ्यौँ, हामीलाई सबैलाई कण्ठ छ प्रेरितको सार। तर दुःखलाग्दो कुरो के छ आज मण्डलीमा भन्दाखेरि मण्डलीहरूले प्रेरितको सारलाई यो वचनभन्दा माथि राख्छ। त्यो हाम्रो लागि दुःखलाग्दो कुरा हो। विश्वासको सार यो वचनभन्दा माथि कहिले जानु हुँदैन। वचन चाहिँ माथि हो, विश्वासको सार तल हो। त्यति धेरै हामीले यसलाई मान्यता दिनुपर्ने हुन्छ। र आज कति मण्डलीमा के अनुभव र के गरिन्छ अभ्यास भन्दाखेरि सामूहिक रूपमा आराधना गर्न आउँदै गर्दाखेरि नयाँ करारबाट एउटा खण्ड र पुरानो करारबाट एउटा खण्ड गरेर एउटा वर्षमा मण्डलीले होल बाइबललाई पढेर सिध्याउँछ। अनि जब उनीहरूले बाइबल पढ्छन् तब बाइबल पढिसके पछाडि फेरि त्यो बाइबलको अहिले पढेको खण्डलाई पनि प्रार्थना गर्ने चलन छ। हामी पास्टरीय प्रार्थना पनि भन्छौँ, भलै हामीले गर्न सकेका छैनौँ, तर एक्ज्याक्टली यसलाई कसरी अभ्यास गरिन्छ भन्ने कुरा चाहिँ म जुन चर्चमा आराधना गर्दथेँ, बाहिर पढ्दै गर्दाखेरि मलेसियामा आउँदाखेरि त्यो चर्चले चाहिँ यो अभ्यासहरू गर्ने गर्दथ्यो कि एकदमै रेगुलेटिभ प्रिन्सिपल वर्सिपमा आउँदै गर्दाखेरि उनीहरूले गर्ने अभ्यास चाहिँ त्यो थियो। अझ अहिले हामी चाहिँ दिँदैनौँ, तर क्रुसको सन्देश मण्डली कति आगे, कति आगे, कति अघि छ, कति अघि छ यसमा है। तपाईँहरू लगभग अलमोस्ट 80% माथि हुनुहुन्छ। एकदमै राम्रोसँग कोअपरेटिभ वर्सिप कस्तो हुन्छ भन्ने कुरा यो मण्डलीले एउटा उदाहरण दिएको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। आज मैले यदि हाम्रो चर्चमा यो बाइबल अध्ययन गर्ने हामीसँग त्यस्तो खालको अभ्यास भएको भए हबक्कुक 2:2-20 सम्म मैले पढ्ने थिएँ, अथवा हाम्रो त्यो पाठ पुगेको भए त्यहाँबाट हाम्रो भर्खरै पढेको खण्डलाई हामीले पाप स्वीकार गर्ने एउटा मौका पनि पाउने थियौँ। वचन खण्डले त्यो गर्ने हो नि त हामीलाई, होइन र? र यो कस्तो हुन्थ्यो भन्दाखेरि सायद यस्तो हुन्थ्यो होला। म त्यो हबक्कुक 2:2-20 सम्मको खण्डलाई तपाईँको बिचमा सर्र पापलाई कसरी प्रायश्चित गरिन्छ, स्वीकारिन्छ म भन्न चाहन्छु। अनुग्रही परमेश्वर, हामी तपाईँको चरणमा हामीले हप्ताभरि गरेका पापहरू स्वीकार गरेर आउँदछौँ। यो पटक हामीले धेरै फेसबुक हेऱ्यौँ होइन, स्क्रिन तलमाथि गऱ्यौँ होला, अब के हुन्छ कस्तो हुन्छ, वचनलाई दिनुपर्ने भन्दा बढी कसलाई ध्यान दिउँ होला, जेनजीले के गर्छ होला भनेर सायद दिउँ होला। प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँको वचनमा हामीले हाम्रा जनहरूलाई तपाईँको सत्य प्रकाशमा प्रतीक्षा गर्नको लागि आज्ञा दिनुभएको छ। अहिले हामीलाई तपाईँले आफ्नो सत्य आत्माद्वारा दिनुभएको सिद्ध प्रकाश तपाईँको वचन नै हो। येशू आफैले यो हाम्रो लागि चाहिने आत्मिक भोजन भनेर भन्नुभएको छ। तर धेरै पटक हामीले तपाईँको वचनबाट सिक्न, सिकाउन, पढ्न समय नदिएर यसलाई पालना गर्न नभएर पाप गरेका छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। एउटा पास्टरको पास्टरीय पश्चातापको प्रार्थना बाई the way, चर्चको लागि, मण्डलको लागि। प्रभु तपाईँ आफैले चाहिँ धर्मी चाहिँ आफ्नो वचन विश्वासद्वारा जिउनेछ भनेर हबक्कुकको पुस्तकमा घोषणा गर्नुभएको छ। र हाम्रो उद्धारको लागि आवश्यक विश्वास पनि उपहारको रूपमा तपाईँले नै दिनुभएको छ। र पनि धेरै पटक हामीले हाम्रो काम, प्रयास, सामर्थ्यमा भर परेर धार्मिकताबाट कमाउने कोसिस गरी येशूले क्रुसमा पुरा गर्नुभएको कामलाई तुच्छ बनाउने काम गरेका छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँको अनुग्रहबाट प्राप्त गर्ने विश्वासको दानलाई हामीले आफ्नो छिमेकीलाई, आफन्तलाई, आफ्ना वरिपरि राखिदिनुभएका मानिसलाई प्रचार नगरेर तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ र आज्ञालाई भङ्ग गरेका छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। प्रभु तपाईँले मूर्तिहरूमा भरोसा राख्नेलाई धिक्कार छ भनी हबक्कुकमा भन्नुभएको छ। भले हाम्रो घरमा अहिले मूर्तिहरू नभए तापनि हाम्रो हृदयहरू मूर्तिले भरिएका छन्। तपाईँले दिनुभएका असल कुराहरूलाई कतिपय समयमा हामीले तपाईँको स्थानमा राखेका छौँ। संसारमा आर्जन गर्ने ज्ञान र शिक्षालाई तपाईँको ज्ञानभन्दा माथि राखेका छौँ। हाम्रो सन्तुष्टि धेरै समयमा हामीले आर्जन गर्ने धन सम्पत्ति, सुख विलासको वस्तु, हाम्रो प्रबन्धहरू, सम्बन्धहरू, हाम्रो सेवाकार्यहरूमा खोज्ने गर्छौँ। यही कुराले हाम्रो मूल्य र मान्यतालाई जोख्ने पनि गर्छौँ। र यी कुराहरूको अभावमा ख्रिस्टमा हामीले पाएका आत्मिकी प्रतिज्ञा र आशिषलाई तुच्छ ठानेर पाप गरेका छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। सृष्टिकर्ता परमेश्वर, तपाईँले सारा पृथ्वी तपाईँको सामुन्ने चुपचाप रहोस् भनी आज्ञा दिनुभएको छ।
तर कतिपय समयमा हामी तपाईँको सामु चुप रहने कुरामा चुकेका छौँ। तपाईँबाट सुन्नभन्दा तपाईँलाई नै सुनाउन हतार गरेर पाप गरेका छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। सबै अर्घ चढाउँछौँ येशू प्रभुको नाममा। रिडिङ the Bible भनेको चाहिँ आएर बाइबललाई पढ्नु मात्रै ठुलो कुरो होइन क्या प्रियहरू। जब हामी एक साथमा यसरी भेला हुन्छौँ, यो कति ठुलो अवसर हाम्रो लागि मौका छ। हेर्नुहोस् त, यत्तिका धेरै मानिसहरू एकसाथमा जम्मा हुन कति गाह्रो छ अरू बेला, तर आज परमेश्वरको अनुग्रहमा हामीलाई एक साथमा आउनलाई परमेश्वरले यो समय दिनुभएको छ। हामीले हाम्रा सबै कुरालाई एकतिर पन्छाएर यहाँ सामूहिक रूपमा आराधना गर्नलाई भेला भएका छौँ। अनि यो भेलामा परमेश्वरको वचनलाई पढे पछाडि यसलाई रिफ्लेक्ट गर्ने, यसलाई प्रतिबिम्बित गर्ने यो सबैभन्दा असल मौका हाम्रो लागि बन्न सक्छ। यसलाई हामी आराधनाको भाग भन्छौँ। तेस्रो, एकदमै छिटो जाँदैछु म आज, त्यो चाहिँ हो सिङ the Bible, बाइबलले गीत गाउनु। प्रे the Bible, बाइबललाई प्रार्थना गर्ने कुरा। रिड the Bible, बाइबललाई पढ्ने कुरा, अध्ययन गर्ने कुरा। त्यस पछाडि हामी सिङ the Bible अर्थात् बाइबललाई गाउने कुरा पनि सामूहिक आराधनाको अर्को भाग हो। चर्चको सामूहिक भेलामा गाउने एउटा अर्को महत्त्वपूर्ण पक्ष हो। हाम्रा भाइहरू बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। कति राम्रो स्वर के तपाईँहरूको, कति राम्रो वाद्यवादन बजाउन सक्ने त्यो सिप, प्रभुलाई स्तुति होस्, हालेलुया। यति राम्रोसँग तपाईँलाई आज प्रभुले चलाउनु भएको छ, त्यति धेरै तपाईँलाई दिनुभएको छ। तर भजन गीत गाउनु ढिलो आउँदै गरेका मानिसलाई पर्खौँ भनेर गाउनु वा मनोरञ्जन दिनु पटक्कै होइन है। यो कुरा हामीले बुझ्नुपर्छ। अलिक मान्छेहरू ढिलो आउँदो रहेछन्, समय अझै गए पनि कोही त देखेन, अझै एउटा भजन थपेर गाउँ न, प्लिज नगाउनुहोस्। आफ्नो स्केड्युल जे छ, follow the schedule and go on. यो हाम्रो आफैमा आउने डिसिप्लिन हो है, डिसिप्लिन हो यो चाहिँ। सामूहिक आराधनामा भजन गानको भाग यो कोही व्यक्तिहरूको विशेष प्रस्तुति या प्रतिभा प्रदर्शन गर्ने हुन्छ नि, स्पेसल प्रेजेन्टेसन वा ट्यालेन्ट सो भन्छौँ नि हामी, त्यो देखाउने ठाउँ पनि पटक्कै होइन। मण्डलीले सामूहिक आराधनामा गाउने भजन गान बाइबलीय सत्यतामा आधारित, जस्तै परमेश्वरको महिमा, गुण, पवित्रता, त्रिएकता, पाप क्षमाद्वारा आदिमा, क्षमादान आदिमा केन्द्रित हुने गीतहरू गाउनु पर्ने हुन्छ। हाम्रो मण्डलीहरूमा हामीले विश्वास नगर्ने ईश्वर शास्त्रीय शिक्षा वा सिद्धान्तमा आधारित वा सत्यतामा शिक्षा सिकाउने भजन गीत सामूहिक आराधनामा गाउनु चाहिँ झुटो शिक्षा वा झुटो सिद्धान्तलाई गाउनु जस्तै हो। त्योभन्दा अर्को कुनै दोस्रो कुरा छैन। जसरी झुटा सुसमाचार वा अबाइबलीय सिद्धान्त सिकाउनु दण्डनीय छ, त्यसै गरी अबाइबलीय भजन गान गाउनु पनि दण्डनीय पाप हो भने गलाती 1:6-9 पदले भन्दछ। जब हामी यसरी सामूहिक आराधना एकसाथ गाउँछौँ, तब हामीले गाउने गीतहरू बाइबलले हुन र विशेष गरी वचनले भरिपूर्ण हुन आवश्यक छ भनेर कलस्सै 3:16 भन्दछ। ख्रिस्टको वचन, कलस्सै 3:16 भन्छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। हेर्नुहोस् त प्रियहरू, पावलले यहाँनिर यति राम्रोसँग कलस्सीको मण्डलीले बताउँदैछन् कि तिमीहरूले गीत गाउँदाखेरि पनि ख्रिस्टको वचन गाओ, यति प्रशस्त छ तिमीहरूको हृदयमा ख्रिस्टको वचनले बास गरोस् कि तिमीहरूबाट गुन्जने गीतहरू चाहिँ बाइबल हुन सकोस्, वचन हुन सकोस्। अनि गीत पनि किन गाउने र भन्दाखेरि वचन सिकाउनलाई गाऊ भन्छ क्या पावलले। परमेश्वरको वचन सिकाउनको लागि गीत गाउने अरे क्या, मनोरञ्जन दिनलाई होइन रहेछ नि त। कस्तो राम्रो कुरो हेर्नुहोस् त। यसै कारण म मेरा सङ्गीतका अगुवा भाइ बहिनीहरू होइन, जसले गाउनुहुन्छ होइन, पास्टरलाई धन्यवाद, जसले उहाँलाई रेखदेख गर्नुहुन्छ, आज कुन गीत भनेर उहाँले हेर्नुहुन्छ। पक्कै पनि हामी केवल गीत गाउनको लागि मात्रै नगाउँ, तर यो गीत कति बाइबलीय छ, यसले कति परमेश्वरको वचनलाई सिकाउन सक्छ, हामी यो गीतमा आज के सन्देश दिन चाहन्छौँ हाम्रो मण्डलीलाई, त्यो कुराको हेक्का राखेर हामी गीत गाउन सकौँ। यो मण्डलीले त्यो गीत गाउँछ। आज मलाई यति खुसी लाग्यो कि तपाईँले जहिले जुनै शब्द पनि गीतहरूमा हामी केन्द्रित गाउनु भएको छ कि कोअपरेट वर्सिप। हेर्नुहोस् त, कोर्पोरेट वर्सिपमा गाइने गीतहरू, सामूहिक आराधनामा गीतहरू आफू केन्द्रित कहिले हुँदैनन्। हजुरले जहिले पनि गीतहरू छान्दाखेरि हामी भनेर शब्दहरूको गीतहरू छान्नुभएको छ। त्यो आफैमा एउटा एकदमै राम्रो अभ्यास हो, सामूहिक रूपमा आराधना। यो मेरो गीत होइन, यो हाम्रो गीत हो भन्ने सन्देश तपाईँले दिँदै हुनुहुन्छ यहाँनिर। This is our song, मेरो गीत होइन, यो हाम्रो गीत हो। अनि सबजनाले एकसाथमा आएर गीत गाउन सक्नुभएको छ। तर आज मण्डलीमा गाइने कन्टेम्पोरेरी वर्सिप सुन्नु भएको छ तपाईँहरूले? समकालीन गीतहरू है, हिल सङ अरे, कनि के के सङ अरे, मलाई थाहा छैन है। चर्को बाजाको साथमा औपचारिक र अस्पष्ट भजनहरूले विश्वासीको आवाजलाई दबाइदिएको छ। विश्वासीहरू गाउन सक्ने अवस्थामा छैन आजभोलिका कति कन्टेम्पोरेरी गीतहरू हेर्नुहोस् त। सबैजनाले एकसाथमा पूर्ण रूपमा हृदयले गाइने गीतहरू आजभोलि कम गाइन थालिएका छन् प्रियहरू। त्यसै गरी भजनद्वारा सामूहिक आराधना एउटा गहिरो विषय हो जसलाई विशेष गरेर परमेश्वरसँग जोड्ने र वचनसँग जोड्ने एउटा यसले सम्बन्ध राख्दछ। पावल एफिसीलाई एकपल्ट फेरि यसरी भन्दछन् कि दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कोलाई भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुरामाका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरलाई धन्यवाद चढाओ। एफिसी 5:18-20 पद। पावलले जहिले पनि गीत गाउँदाखेरि एक अर्कालाई ध्यान दिँदै, वचनले भरिपूर्ण हुँदै, पवित्र आत्माले भरिँदै एक अर्काको निम्ति गाओ भन्छ। कस्तो राम्रो। चौथो कुरा, अब हामीले बाइबललाई प्रार्थना गर्ने कुरा हेऱ्यौँ, बाइबल पढ्ने कुरा हेऱ्यौँ, बाइबललाई गाउने कुरा हेऱ्यौँ भने चौथो कुरा हो बाइबललाई प्रचार गर्ने कुरा छ। Preach the Bible. के हो यो भनेको? बाइबलले प्रचार भनेको परमेश्वरले दिनुभएका सबै सेवकाईहरू मध्ये प्रचारको सेवकाई धेरै महिमित र धेरै डरलाग्दो छ प्रियहरू। यसले दुईवटै कुराहरूको ख्याल गर्दछ। यसले प्रचारक आफ्नो र सुन्नेहरूको प्राणसँग सिधा सम्पर्क राख्छ के प्रचार भन्ने कुराले चाहिँ। यसै कारण प्रचारलाई हल्का र आफ्नो भावना, कथा, अनुभव, आशिष बाँड्ने थलोको रूपमा पटक्कै लिनु हुँदैन। यो त परमेश्वरको शक्तिशाली जीवित र सत्य वचनले उहाँको मानिसलाई ख्रीष्ट येशू जस्तै हुने र सुसमाचारको जीवन जिउन सहायता गर्ने महिमित ठाउँको रूपमा लिनुपर्दछ। हामीले आज बाइबललाई प्रचार गर्ने हो, हामीलाई होइन। परमेश्वरको मण्डली बनाउने सबैभन्दा उत्तम हतियार M16 होइन है प्रियहरू, है स्वचालित मेसिन गन होइन क्या। अहिले मण्डलीमा हामीलाई बनाउने सबैभन्दा राम्रो औजार र हतियार भनेको परमेश्वरको वचनलाई ठिकसँग सिकाउने हो। नत्र झुटा शिक्षाले तपाईँ र मलाई पनि कति बेला लान्छ हामीलाई थाहा छैन। दोस्रो तिमी 4:2-5 पद यसरी बताउँदछ कि वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्का उत्साह देऊ, धैर्यता र शिक्षा दिने कुरामा नचुक। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई सहन नसक्ने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्, सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। जवान तिमोथीलाई पावलले मण्डली छोडेर जाँदै गर्दाखेरि यति राम्रोसँग यहाँनिर वचन प्रचार गर्ने कुरालाई एकदमै ध्यान दिनलाई भनेका छन्। हुन पनि आजको समयलाई हेर्ने हो भने, यति बेलाको वर्तमान समयलाई हामीले निहाल्ने हो भने मानिसहरूले युट्युबलाई त्यो पनि आफूलाई छानी छानी कसले मेरो कुरा चाहिँ भन्छ है, कसले चाहिँ मेरो बारेमा प्रचार गर्छ है त, मैले भनेको कुरालाई समर्थन गरेर गर्छ, त्यो खोजी खोजी सुन्ने चलन बढिसकेको छ। सत्य वचनबाट मान्छेहरू तर्किन चाहन्छन्, पापको कुरै गर्न चाहँदैन आज मान्छेहरू। मैले पश्चाताप गर्नुपर्छ, परमेश्वर मसँग बोल्नुपर्छ वचनद्वारा भन्ने कुरा मान्छेहरूले सुन्न चाहँदैन, त्यतिर ध्यान दिँदैनन्। त्यसैले गर्दाखेरि प्रचार गर्दाखेरि यहाँनिर प्रचारकहरूले आफ्नो आशिष र कथा बाँड्ने होइन। Preach the Bible, विश्वासयोग्य बनेर उहाँको वचनले के भन्छ त्यो कुरा मात्रै बाँड्ने हामीलाई अनुमति दिएको छ। त्योभन्दा अर्को छुट हामीलाई छैन।
हेर्नुहोस् त, अनि यसरी हामीले के गर्नुपर्ने छ? Pray the Bible, read the Bible, sing the Bible, preach the Bible. पाँचौँ कुरा सी the Bible, बाइबललाई हेर्नु। पास्टर नारायणले आज मलाई आउने बित्तिकै यस्तो राम्रोसँग बताउनु भयो कि सन्तोष, हामी त जहिले पनि यो हामीले आराधना गरिसकेपछि यदि कसैको बप्तिस्मा छ भने हामी बाहिर जान्छौँ, यहाँ सानो बप्तिस्माको पुल छ अरे, अनि त्यो पुलमा डुबाउँछौँ, सायद चुल्लोमै डुबाउँछौँ होला हामी, होइन? कस्तो राम्रो कुरो, छर्काउँ त दिँदैनौँ नि, होइन? एनिवे, त्यतै त म जान चाहन्न। उहाँले त्यहाँ लगेर कसैलाई बप्तिस्मा दिइसकेपछि उहाँलाई ल्याउनुहुन्छ अनि त्यो प्रभु भोजमा सरी गराउनुहुन्छ। सिङ the Bible भनेको विशेष गरेर वचनले हामीलाई यसरी एकसाथमा आराधना गर्दै गर्दाखेरि दुईवटा कुरा हेर्नलाई भन्दछ। त्यो चाहिँ के हो? प्रभु भोज र बप्तिस्मा। हामी प्रभु येशूले दिनुभएका दुईवटा विधिहरूलाई मात्र मण्डलीको आधिकारिक विधिको रूपमा लिने गर्दछौँ। आज यी विधिहरू सुसमाचार र विधिहरू पनि हुन् भनेर हामी भन्छौँ। चर्चमा विश्वास गरेका सदस्यहरूलाई विश्वासीको बप्तिस्माले स्थानीय मण्डलीसँग परिवारको पहिचानमा ल्याउँदछ र प्रभुभोजको विधिले निरन्तर विश्वासको स्वीकार र त्यस अनुसारको जीवनको साक्षी दिँदछ। यो दुईवटा कुराहरूले, यी दुई विधिहरू प्रभु येशूले चर्चलाई मात्र अभ्यास गर्न दिनुभएको छ, अरूलाई होइन। मलाई थाहा छैन, बाइबल कलेजतिर पनि बेला बेला प्रभु भोज दिइन्छ। I disagree. यो चाहिँ मण्डलीहरूलाई मात्रै गर्नलाई दिएको विधिहरू हुन् भनेर हामीलाई वचनले भन्दछ, न कि यसलाई अरू कुनै संस्थाले, अरू कुनै ठाउँले जसपातैले गर्नलाई यो अनुमति दिएको छैन वास्तवमा भन्यो भने। त्यसै कारण यी दुई विधिहरूलाई हामीले मण्डलीमा अभ्यास गर्नुपर्छ। जब मण्डली सामूहिक रूपमा भेला आउँदछ, यसरी यी विधिहरूको अभ्यासद्वारा हामीले केलाई हेर्छौँ प्रिय थाहा छ? वचनलाई, येशूलाई हेर्दछौँ। यी दुई सुसमाचार विधिले परमेश्वरको राज्यका मानिसहरू र संसारका मानिसको बीचमा रहेको सीमारेखालाई निर्धारण गर्दछ। यी विधिहरू हरेक हप्ताको सामूहिक आराधनामा नै त अभ्यास गरिँदैन, तर जब जब परमेश्वरको वचनको सत्यताले कोही एक पापी मरिएको मानिसले पाप पश्चाताप गरेर फर्किँदछ, त्यस व्यक्तिको हृदयको विश्वासको स्वीकार र जीवनको रूपान्तरको साँचीको रूपमा पानीमा डुबाएर हामी विश्वासीलाई बप्तिस्माको अभ्यास गर्दछौँ। जस्तो कि रोमी 6:3-7 पदले 10:9-10 पदले यो कुरालाई राम्रोसँग बताएको छ। कसरी एउटा पापी मानिसले आफ्ना पापहरूबाट फर्केर प्रभुतिर फर्किँदछ र उसलाई हामी पानीको बप्तिस्मा दिएर येशूले के गर्नुभयो भन्ने कुरालाई हेर्न सिकाउँदछौँ र त्यसलाई निरन्तर साक्षीको रूपमा पनि लगिराख्न, जिराख्न हामी त्यसलाई भन्दछौँ। त्यसै गरी एक स्थानीय मण्डलीले आफूले पूर्व निर्धारण गरे बमोजिम सामूहिक रूपमा भेला हुँदा केवल विश्वास गरेका त्यसको सार्वजनिक पहिचानको निम्ति बप्तिस्मा लिएकाहरूको निम्ति प्रभु भोजको शरीर, ख्रिस्टको शरीर र रगतको बलिदानको साक्षीको निम्ति प्रभु भोजको अभ्यासद्वारा बाइबललाई पनि हामी हेर्ने गर्दछौँ, जुन कुरा मत्ती 28:29, माफ्नु, 19मा र पहिलो कोरिन्थी 11:26 पदमा बताइएको छ। यो दुईवटा कुराहरूले हामीले विश्वास गरेको परमेश्वरलाई अनुभव गर्ने मौका हामीलाई दिँदछ प्रियहोस्, कि ख्रिस्टको शरीरमा र उहाँको रगतमा हामी सिधै सरिक हुन पाएका छौँ, जुन कुरा आज हामी चाँडै गर्न गइराखेका छौँ। यो हाम्रो लागि कति ठुलो अनुभव, यसले हामीलाई वचनमा र ख्रिस्टमा हेर्नलाई सहायता गर्छ। र अर्को अन्तिम कुरा छ, त्यो चाहिँ के हो भन्दाखेरि, भलै यसलाई मैले थप्या हुँ, तपाईँले अभ्यास गर्नुपर्छ, नगर्नुहोस् समस्या भएन। बाइबलले दियाई, बिब्लिकल गिभिङ। बाइबललाई हामीले प्रार्थना गऱ्यौँ, बाइबललाई हामीले पढ्यौँ, बाइबललाई हामीले गायौँ, बाइबललाई हामीले प्रचार गऱ्यौँ, बाइबललाई अहिले हामीले हेऱ्यौँ प्रभु भोज र पानीको बप्तिस्माद्वारा भने अब बाइबल रूपमा पनि हामीले दिनुपर्ने हुँदो रहेछ। के हो बाइबल रूपमा दिनु भनेको छ? सबैभन्दा पहिला कुरा त म भन्न चाहन्छु आज अन्तिममा, हामी किन दिन सक्दैनौँ कि पैसो प्रभुलाई किन दिन सक्दैनौँ? सायद त्यहाँबाट सुरु गर्दा राम्रो हुन्छ होला। किन हाम्रो दिने कुरा पनि अबाइबलले भइरहेछ क्या? दोस्रो दोहोरो त्यो पो छ त। किनकि हामीले हाम्रो परमेश्वर को हो भनी धेरै पटक जानेका हुँदैनौँ अरे।
किन दिन सक्दैनौँ भन्दाखेरि किनकि हामीले हाम्रो परमेश्वर को हो भनेर अझै पनि स्पष्टसँग सायद जानिसकेका छैनौँ। याद गर्नुहोस् प्रियहरू, परमेश्वर सारा सृष्टिको मालिक, सबै वन जङ्गलको मालिक, पहाड समुद्रको मालिक, त्यसमा रहेका सबै मणिको, सबै धन सम्पत्तिको एक मात्र CEO होइन र हाम्रो परमेश्वर। त यो परमेश्वरलाई हामीले कसरी नचिनेको अझै पनि? जब यही परमेश्वरलाई दिने कुरामा जब हामी आउँदछौँ तब हामीले किन उद्धार चित्तले दिन सक्दैनौँ होला? नयाँ करारले दिने कुरालाई दशांशमा टुक्राएर देऊ भनेर कहिले पनि भन्दैन। नयाँ करारले कुनै पनि ठाउँमा दशांशमा टुक्रा टुक्रा बनाएर देऊ है भनेर भन्दैन। बरु नयाँ करारले हामीलाई दोस्रो कोरिन्थी 8 र 9 अध्यायद्वारा उद्धार चित्तले देऊ भनेर भन्दछ। म तपाईँलाई चाहिँ भन्न चाहन्छु, उद्धार चित्तले दिने कुरा र दशांशमा दिने कुरा धेरै फरक छ प्रिय। दशांशमा हामी के गर्छौँ? हामी ठिक्क हेर्छौँ, नाप्छौँ, कहिले त क्यालकुलेटर पनि थिच्छौँ होला, आज ठ्याक्कै कति चाहिँ भयो दशांश भनेर, होइन? अनि हामी नापी नापी दिन्छौँ के। परमेश्वरले हामीलाई नापेर दिनलाई होइन, उद्धार चित्तले दिनलाई क्या, एकदमै विथ जेनरोसिटी, उद्धार चित्तले दिनलाई नयाँ करारले हामीलाई आह्वान गरेको छ। उद्धार चित्तले दिनु चाहिँ बिब्लिकल गिभिङ हो। नयाँ करारले सिकाएको छ हामीलाई उद्धार चित्तले दिनलाई सिकाएको, दशांशमा देऊ भन्दैन नयाँ करारले। तपाईँ हेर्नुहोस् त, बाइबलमा त्यस्ता उदाहरणहरू छन् जसले जोबाट लुटेका थिए उनीहरूले जब येशूलाई पाए भने म किन दशांशमा दिउँ प्रभु तपाईँलाई, मेरो 30औं हुन्छ, 40औं, 50औं, डबल ट्रिपल कति सक्छु सबै दिन चाहन्छु, दिएका छन्। उद्धार चित्तले दिने भन्ने कुरो नापेर दिनमा उनीहरू खुसी हुँदैनन्। उद्धार चित्तले दिने मान्छेले कहिले पनि जोखेर दिँदैन। उद्धार चित्तले दिने मान्छेले कहिले पनि टुक्राएर दिँदैन। उद्धार चित्तले दिने मान्छेले हृदयबाट खनाएर दिन्छ। त्यो दिएमा यति आनन्द हुन्छ, यति मजा हुन्छ जसलाई त्यो आनन्द, त्यो मजा आज परमेश्वरले तपाईँ र ममा देख्न चाहनु भएको छ। त्यसलाई चाहिँ हामी बिब्लिकल गिभिङ भन्दछौँ। अर्को कुरा हामी किन दिन सक्दैनौँ? हामी जहिले पनि आफूभन्दा हुने खानेलाई, धनीलाई, मानिसलाई, देशलाई आफूसँग तुलना गर्छौँ। फलाना जस्तो गाडी भए पो म पनि दिनु, मेरो त केही पनि छैन। फलाना जस्तो घर भए पो म पनि दिनु, म त भाडामा बसेको छु। फलाना जस्तो कमाउने भयो मैले कमाएकै छैन, त्यति कमाएको छैन म दिन्छु, माफ गर्नु होला। जब हामीले अरूलाई अरूसँग तुलना गर्दछौँ प्रियहरू, हामीले कहिल्यै पनि परमेश्वरलाई दिन सक्दैनौँ। त्यसैले हामीले आफूलाई तुलना गर्न छोडौँ अरूसँग। जुन दिन हामी तुलना गर्न छोड्छौँ त्यो दिन हाम्रो दिने कुरा पनि बदलिन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् कि आज बिब्लिकल रूपमा दिँदाखेरि कसरी मण्डलीको मिसन वृद्धि भएर जाँदछ। मण्डलीले आज यो सबैभन्दा ठुलो मौका भनेको स्थानीय मण्डलीले मिसनको कामलाई एनलार्ज गर्ने हो, बढाउने हो। त्यो जिम्मेवारी तपाईँ र मलाई दिएको छ। यदि एउटा स्थानीय मण्डलीको मिसन छैन भने त्यो मण्डली चाहिँ जीवित मण्डली होइन, त्यो मण्डली मृत मण्डली हो। यदि हामी हाम्रो लागि मात्रै बाँच्छौँ भने त्यो मण्डली कहिले पनि अगाडि बढ्न सक्दैन। हरेक स्थानीय मण्डली दिएको सबैभन्दा मुख्य काम भनेकै आज महान आज्ञालाई पुरा गर्नु हो। आज हरेक मण्डलीले मिसनको काममा आफूलाई समर्पित गर्नु परेको छ, विशेष गरेर नेपाली मण्डलीहरूले। चेलापन आकस्मिक हुने कुराहरू होइन। यस, हामीले चेलापनमा लगानी गर्नुपर्ने हुन्छ। यो कुनै एउटा घटना पनि होइन, यो विचार गरेर, होसियारी साथ प्रार्थना गरेर, योजना बनाएर निश्चित ठाउँ र समयमा गरिने कुरालाई हामी चेलापन भन्दछौँ। मिसनको काममा चेलापनको काम पनि सँगसँगै आउने गर्दछ। हरेक विश्वासीले एकअर्कासँग आफ्नो भन्दा बढी वचनको कुरा गर्ने, एकअर्काको पाप देखाइदिने, एकअर्काको जवाबदेहितामा अघि बढ्ने सङ्कल्प गर्ने जीवनशैली नै चेलापनको जीवनशैली हो। मिसनको सम्बन्ध, मिसनको के भन्छ, चेला आगम जीवनशैली हो। मिसन पुरा गर्ने वा महान आज्ञालाई पुरा गर्ने काम हरेक चेलाको जो स्थानीय मण्डलीबाट सुरु हुँदछ, त्यो तपाईँ र म नै हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गरौँ।